हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। तपाईँ हामी मिलेर यिनीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ। ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न। तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्षपोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो। 2 दिनमा हुने, 1 दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले। अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन। बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्नेका निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गएर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो क्यामेरा फुटाएर। सोध्नुहोस् न एकपटक साथीहरू, वर्ल्डको ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टको वरमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरूहरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गर्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले। त्यही भएकोलाई पनि त थपावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्। एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउने? अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गर्ने, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने हो, कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन। सरकार टिकाउने भनेर पहिला लागेका यी अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे। चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले, कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होला नि, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफआफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफआफ्नो स्पष्ट भिजनसहित, आफआफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। टुरिज्मको हिसाबमा तपाईँले हेर्नुहोस्, एउटा नेताकोमा, कोही प्रधानमन्त्रीकोमा, कोही नेताकोमा बाटो बनाएर लैजान्छ। एउटा घर छ टुक्रुक्क उता बाटो बनाइदियो खरिदियो, अनि त्यसपछि आउँछ डिजास्टर हुन्छ, पहिरो आयो, दुनियाँ आयो, तिनै मानवीय क्षति भइरहेछ, बाटोघाटो बन्द भएर बाटोघाटो पुरिन्छ। हेर्नुहोस् त, गाडी पुरिन्छ बाटोमा, गएर रेस्क्यु गर्न सक्दैनन्। पानीमा त रेस्क्यु गर्न सकेनन्, बङ्गलादेश बोलाउने, इन्डिया बोलाउने गर्ने रे, तर बाटोमा रेस्क्यु गर्न पनि कुरिराख्नुपर्छ।
दुईटा चारवटा र्याकर र क्रेनहरू राख्न सकिन्न। बहुत दुःख लाग्दो कुरो त अस्तिबाट आउँदा जहिले पनि त्यही तपाईँलाई नि पर्दो। हाइवे हेर्नुहोस् त, राजधानी जोड्ने हाइवे 2 घन्टा 1.5 घन्टामा हुने तय हुने चाहिँ यात्रा दसौँ घन्टा लाग्छ। त्यो पनि बिचरा त्यहाँ बिरामी आयो भने त्यस्तै अवस्था छ। काहीँ बिचमा जाम भइदियो कि एक्सिडेन्ट भएर भयो भने त्यो मान्छे त्यहीँ नै हताहत हुन्छ। कस्तो कुराहरू हेरिरहेछौँ, कस्तो मोनिटरिङ गर्न सकिरहेको छैन, के हो यो? 40औँ वर्ष भइसक्यो। त्यस कारण यी जति कुराहरू राख्दा पनि र मूलभूत रूपमा मलाई के लाग्छ भने पुराना पुराना भन्दै गर्दा, दलहरूको हिसाबले गर्दै गर्दा, राजनैतिक उपलब्धिहरू गऱ्यौँ भनेर भन्दै गर्दा यी राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै आमूल जनताको, देशको नागरिकको अवस्था, जीवनस्तर, क्वालिटी अफ लाइफ सुध्रिने, जिडिपी ग्रोथ बढ्ने, देशको अझ बाहिरको चाहिँ परिदृश्यमा नेपाल चाहिँ छ है भन्ने त्यो रहनुभन्दा त कता कता नेपाल चाहिँ केमा बनाइयो, मानव बेचबिखन गर्नेको हिसाबमा, केटाकेटीहरूलाई ठगको देश हो भन्ने विषयमा बाहिर जाँदाखेरि र कमसेकम मानिस हस्पिटलसम्म उपचार गर्न पुगोस्, उपचार गर्दा गर्दै त्यसको चाहिँ होइन देहत्याग गर्नु पर्यो भने पनि कमसेकम हस्पिटलमा उपचार गर्न त पाउँछ भन्ने आम रूपमा हुनु पर्यो कि परेन? साइकोलोजिकल्ली हामी त्यहाँ एस्योर्ड हुनु पर्यो कि परेन? विदेशमा बस्ने ती एनआरएनहरूले यहाँ नेपाली, यहाँ आफ्ना आमा बुवाहरू भाइ बहिनीहरू कमसेकम हस्पिटल उपचार गर्न त पाउँछन् है त्यहाँ भन्ने पाउनु पर्यो कि परेन? अहिले म त्यसपछि म फेरि हेरेँ, त्यसमा घरबाट ठुलो रिलक्टेन्सी हुनु स्वाभाविक थियो, लाग्यो मैले जति गरेँ गरेँ। त मैले यो किन भने भने हामीले राज्यबाट खोजिरहेछौँ यस्ता विषयहरू, सामान्यभन्दा सामान्य म्यानेजरियल कुराहरूलाई पनि किन गर्न सकेन यो राजनैतिक उसमा लागेकाहरूले भन्ने विषय छ। एउटा इकोनोमिक फोरमहरूमा कहीँ कुरा भएका, चर्चा भएका, यो राष्ट्रको चाहिँ आर्थिक उपलब्धि समृद्धि ल्याउने, इकोनोमिक ग्रोथ गर्ने भन्ने व्यापक रूपमा बहस हुनुपर्ने होइन। अहिलेका इन्स्टिट्युसन्सहरू आइपिओमा जानेहरू भनेर अनुबन्ध हुँदैछन् भनेर पब्लिक सेयरहरू चाहिँ गर्दैछन्, त्यो अवस्था अहिलेको सहकारीको जस्तो अवस्था आइपर्दैछ। यो कुरा बुझिरहनु सरकारमा। नेपालमा पब्लिक सेयर लिएर गएर कुनै इन्स्टिट्युसनहरूलाई आइपिओमा अनुबद्ध गर्दै गर्दा राम्रो मोनिटरिङ हुन सकेन भने, जसरी सहकारीमा अनुगमन भएन, आम रूपमा 70 लाखभन्दा बढी मानिस नेपालीहरू घरबार विहीन अवस्थामा पुर्याइए, उपचार गर्न नपाएर मानिसहरू देवसान भएका कुराहरू आइरहेछन्। मैले त प्रत्यक्ष छु त्यहाँ प्रमुख सल्लाहकारको रूपमा म बसेर आन्दोलनमा सहभागी भएर आइरहेको छु। र यहाँ के भनिन्छ, विगतमा भएका सरकारहरूले किन नेपालीहरूको त्यो सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। म त्यसैका लागि मैले यो अहिले मानिस दुःख जिलो गरेर केटाकेटीको भविष्यका लागि, उपचारका लागि, पढाइका लागि, आफूलाई भोलि वृद्ध हुँदा त्यसैको औषधि उपचार गरौँ भनेर केही रकम जुटाएर त्यो सहकारीमा राखेको रकम अपचलन गर्ने, ध्वस्त गर्ने, मनपर्ती गर्ने, ती गरिबलाई जहाँ अर्थतन्त्रको तीनवटा पिलरमध्ये सहकारीलाई पिलर भनेर लेख्ने बेलामा लेख्ने अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले, अपराधीहरूले तिनै मान्छे मन्त्री बन्ने, तिनैले फेरि नीतिगत रूपमा फेरि कानुन उनीहरूकै लागि पीडक मैत्री बनिदिने। कस्तो अवस्था हो यो? को जिम्मेवार छ? जिम्मेवार बनाउनु पर्छ। तपाईँ हामी मिलेर यिनीहरूलाई जिम्मेवार बनाउनु पर्छ, कानुनको कटघरामा ल्याउनु पर्छ। त्यसकारण मलाई सहकारीको उसमा अहिले मैले राख्दै थिएँ, यो यतिका मान्छेहरू 5 लाख अस्ति नपाएर 2 जना मान्छे मृत्युवरण गर्नु पर्यो। मैले दसैँको बेलामा 2000 रुपियाँ नपाएर एउटा दसैँ मनाउन सकेनन् नेपाली, जसले दुःख गरेर परिश्रम गरेर राखेको कमाइलाई यिनीहरूलाई ब्याज थपेर दिए भनेका पनि छैनन्। र कसैले यहाँ भन्ने गरिएका छ ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राख, ए राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न। तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्षपोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो, कति दुःखद अवस्था हो। एकपल्ट सम्झिनुहोस् तपाईँ हामी कहाँनिर सुरक्षित छ त? र राज्यका निकायहरू भनिन्छ, तपाईँले यो मात्र राजनैतिक रूपमा छैन, कर्मचारीको रूपमा गयो भने सबै कर्मचारीहरू कोही न कोही पार्टीको आबद्धता देखाएर आफ्नै भेस्टेड इन्ट्रेस्टमा लागिरहेछन्। ब्युरोक्रेसी हेर्नुहोस्, 2 दिनमा हुने 1 दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले, अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन? बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, 2 सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्ने निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गरेर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो क्यामेरा फुटाएर। सोध्नुहोस् न एकपटक साथीहरू। त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टको वरमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा इकोनोमिक ग्रोथको विषय म एउटा मात्र एक दुईवटा कुराहरू राखेर तपाईँले जस्तो अहिले हामीले विद्युतको कुराहरू गरिरहेछन्, जम्मा 2730 मेगावाट मात्र विद्युत चाहिँ हाम्रो उत्पादन भएको छ। त्यसमा तपाईँको सोलरको कुरा अर्कै छ, त्यो र सहित गरेर 3000 प्लस मेगावाट छ उत्पादन। तर हामी कहाँ 83,000 मेगावाटको सम्भावना बोकेको देश, जहाँ तपाईँका बाहिर देशहरूले गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरू अरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गऱ्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले। त्यही भएकोलाई पनि त थपावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्। हामी के गर्दैछौँ? टुरिज्मको हिसाबमा तपाईँले हेर्नुहोस्, एउटा नेताकोमा, कोही प्रधानमन्त्रीकोमा, कोही नेताकोमा बाटो बनाएर लैजान्छ, एउटा घर छ टुक्रुक्क उता बाटो बनाइदियो खर्दियो, अनि त्यसपछि आउँछ डिजास्टर हुन्छ, पहिरो आयो, दुनियाँ आयो, तिनै मानवीय क्षति भइरहेछ, बाटोघाटो बन्द भएर बाटोघाटो पुरिन्छ। हेर्नुहोस् त, गाडी पुरिन्छ बाटोमा, गएर रेस्क्यु गर्न सक्दैनन्। पानीमा त रेस्क्यु गर्न सकेनन्, बङ्गलादेश बोलाउने इन्डिया बोलाउने गर्ने रे, तर बाटोमा रेस्क्यु गर्न पनि कुरिराख्नुपर्छ। दुईटा चारवटा र्याकर र क्रेनहरू राख्न सकिन्न। इन्टिग्रेटेड बस्तीहरू बनाउनका लागि सबैलाई एउटा संरचना एउटा बनाएर रोडम्याप गरेर टाकुरा टाकुरामा बनेका ती घरहरू न बिचरा सुरक्षित छन्, न तिनीहरूको अरू कुरो गुजाराको सामान छ, तिनीहरूलाई लिएर आएर इन्टिग्रेटेड रूपमा बस्तीहरू बनाएर एउटा सहभागितामूलक सबैमा जनता जनतामा गएर, गाउँ गाउँमा गएर, स्थानीय रूपमा गएर सबैलाई राखेर त्यहाँ अडिट गरेर ठाउँ ठाउँमा त्यस्ता खालका कम्युनिटीहरू डेभलप गर्न सकिन्छ जहाँ हस्पिटल होस्। म तपाईँलाई महत्त्वपूर्ण जस्तो लाग्छ मलाई एउटा, हेर्नुहोस् अहिले हामी भन्ने गरेछौँ, एउटा हस्पिटल त्यहीँ बनोस्, स्कुलको केटाकेटीहरू पढ्ने राम्रो त्यहीँ स्कुल एउटा बनोस्, त्यहीँ रिक्रिएसन एउटा पार्क बनोस्, त्यहीँ IT park बनोस्, त्यही एउटा कम्युनिटीमा राखिदियो भने त्यो स्कुलको बच्चा एउटा यहाँबाट कहाँ रातो बङ्गला रे, कुनै कहाँको स्कुल रे, कहाँको भनेर एउटा कहाँको मान्छे 3 घन्टा तय गरेर जानुपर्छ, लानुपर्ने बाध्यता हुन्छ र हुँदैन नि? खोइ ध्यान दियो। त्यसकारण मेरो भनाइ के छ भने यस्ता काम गर्ने भनेको म्यानेजरियल पर्सपेक्टिभका कुराहरू, न इन्डियाको सपोर्ट चाहिन्छ, न कुनै चाइनाको सपोर्ट चाहिन्छ, न ठुलो बजेट चाहिन्छ। यहाँ भएको बजेट, विनियोजित गरेको बजेट, त्यो विनियोजित गरेको बजेटलाई अप्टिमम युटिलाइज मात्र गरेन यो देशले काँचुली फेर्छ। बहुत दुःख लाग्दो कुरो त अस्तिबाट आउँदा जहिले पनि त्यही तपाईँलाई नि पर्दो। हाइवे हेर्नुहोस् त, राजधानी जोड्ने हाइवे 2 घन्टा 1.5 घन्टामा हुने तय हुने चाहिँ यात्रा दसौँ घन्टा लाग्छ। त्यो पनि बिचरा त्यहाँ बिरामी आयो भने त्यस्तै अवस्था छ। काहीँ बिचमा जाम भइदियो कि एक्सिडेन्ट भएर भयो भने त्यो मान्छे त्यहीँ नै हताहत हुन्छ। कस्तो कुराहरू हेरिरहेको छौँ, कस्तो मोनिटरिङ गर्न सकिरहेको छैन, के हो यो? 40औँ वर्ष भइसक्यो। त्यस कारण यी जति कुराहरू राख्दा पनि र मूलभूत रूपमा मलाई के लाग्छ भने पुराना पुराना भन्दै गर्दा, दलहरूको हिसाबले गर्दै गर्दा, राजनैतिक उपलब्धिहरू गऱ्यौँ भनेर भन्दै गर्दा यी राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै आमूल जनताको, देशको नागरिकको अवस्था, जीवनस्तर, क्वालिटी अफ लाइफ सुध्रिने, जिडिपी ग्रोथ बढ्ने, देशको अझ बाहिरको चाहिँ परिदृश्यमा नेपाल चाहिँ छ है भन्ने त्यो रहनुभन्दा त कता कता नेपाल चाहिँ केमा बनाइयो, मानव बेचबिखन गर्नेको हिसाबमा, केटाकेटीहरूलाई ठगको देश हो भन्ने विषयमा बाहिर जाँदाखेरि होइन, आइटीको हिसाब अर्को वक्ता पनि हुनुहुन्छ भन्ने कुराहरू त धेरै छन्, तपाईँहरूसँग राख्दै गरौँला, पहिला पनि विगतमा नै राखियो। र म सुरक्षा निकायमा बसेको कारणले म त्यहाँ आइजिपी समेत भएर म आफू रहँदै गर्दा मेरो चाहिँ स्पष्ट मान्यता के भने कानुन कार्यान्वयन गर्ने, राष्ट्रिय सुरक्षाको विषयमा, रुल अफ ल मेन्टेन गर्ने विषयमा कानुन सबैका लागि बराबर गरेर कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने हरेक निकायले तागत राख्नुपर्छ। यदि त्यो तागत राखिन्न भने त्यो ठाउँमा बस्ने अधिकार पनि हुँदैन। यो दिन भोलि फेरि तपाईँ हामी सबै लागेर त्यो खालको परिस्थिति नआओस्, म यसैले सचेत र सजग पनि बनाउन चाहन्छु। यदि यही खालका प्रवृत्ति, यही खालका उहरू दोहोरिँदै जाँदाखेरि र सरकार जुन आयो त्यसैको मात्रै भेस्टेड इन्ट्रेस्टमा सर्भ गर्ने, आम नागरिकका मुद्दाहरूलाई, आम नागरिकका तपाईँ हामीलाई न्याय पाउने विषयहरूलाई, त्यो पीडितले न्याय पाउने विषयलाई, चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे अन्य अपराधमा घटित बिचरा पीडितहरूले न्याय नपाउने र तिनै गरिबहरूलाई मात्र त्यो जेल र त्यहाँको कारागार खाली गरिएको हो भने अब तिमीहरूको जेल दिन आउँदैछ। तिमीहरूलाई नै कानुन कठघरामा लागेर जो जो नीतिगत कुरामा बसेकाहरू छन्, जो सरकारमा बसेर अथवा यो अहिलेसम्म दुर्गति बनाउनेहरू छन्, जसले भ्रष्टाचारमा लिप्त भएर यो देशको अर्थतन्त्रलाई धराशयी बनाउने कामहरू भएका छन्, जसले हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम अधिकारहरूलाई यिनीहरूले चाहिँ छिन्न भिन्न गरेका छन्, तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु। धेरै पटक सौदा गरिन्छ, धेरै पटक समन्वय गरिन्छ, धेरै पटक आयोगहरू बनाइन्छ अनि थन्क्याइन्छ। मैले सुन्दैछु आयोगमा बसेका कर्मचारीहरू र विभिन्न सुरक्षा निकायको देखि विभिन्न सङ्घ संस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रेसरमा पारेका घटनाहरू छन्, तपाईँहरूसँग राख्दै गरौँला। र मैले भने सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। तपाईँहरूलाई यसै उसबाट यही पत्रकारहरूको मार्फत म यहाँहरूलाई सुसज्जित गर्न चाहन्छु।
सम्प्रेषण गर्न चाहन्छु। अब लोकतन्त्रको उसमा उन्नत लोकतन्त्रको रूपमा परिभाषित गरेर यसलाई अगाडि बढाउने, आम रूपमा इन्क्लुसिभनेस गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखल्ने, तेरो मेरो नभनिकन जो लिप्त छ त्यसलाई कानुनी कटघरामा हाल्ने र सर्भिस डेलिभरीको रूपमा एक दिनमा हुने दुई दिनमा हुने कुरालाई वर्ष दिनसम्म झुल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्छ। र यो जसरी पोलराइज भएको छ यो सोसाइटी, हाम्रो डाइनामिक सोसाइटीको डाइनामिक्स, हाम्रो संस्कारको रूपमा रहेको, राम्रो संस्कारको रूपमा रहेको भाइचाराकोलाई समेत, भाइचाराको जुन परिवेशलाई समेत हामीले छिन्नभिन्न बनाउने खालका राजनीतिक गतिविधिहरूले गर्दा जुन यस्ता कामहरू उद्धत भइरहेका छन्, यी कुराहरूको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि मलाई लाग्छ तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र तपाईँ हामी सबैले राजनैतिक नेतृत्व गर्दै गर्दा को सही को गलत, को हिजोको ट्र्याक रेकर्डमा को गलत, हिजो के गर्यो यो देशमा, यो देशको नागरिकहरूलाई हिजो बसेर के गर्यो, यसको भावनामा के छ, यो देशका नागरिकलाई काँधमा राखेर शिरमा राखेर हिँडेको मान्छे को थियो, को नेतृत्व हुन सक्छ, तपाईँ हामीले देखेका मध्येमा को हुन सक्छ भन्ने कुरा कमसेकम उत्कृष्ट मध्ये सर्वोत्कृष्ट बनाउने त्यो खालको एउटा निर्माण गर्ने सन्दर्भमा, संरचना निर्माण गर्ने सम्बन्धमा तपाईँ हामीले सोच्ने बेला आएको छ भन्ने कुराहरू पनि यहाँ समक्ष राख्दै केही कुराहरू मैले अहिले मात्र इन्टरभ्यू दिएर आएको थिएँ। एउटा हाम्रो N1 भन्ने कार्यक्रम अनुसार उहाँले राष्ट्रका सबै व्यक्तित्वहरूलाई पनि सबै जोडेर गर्ने, तपाईँहरू सबै सँगै साक्षात्कार गर्ने भन्ने एउटा अभियानको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ एउटा हाम्रो डाक्टर साहबले बोहरा, उहाँहरू लगायतलाई पनि मैले चाहिँ धन्यवाद दिन चाहेँ। कमसेकम तपाईँ हामी पनि अब जागरुकता साथ अगाडि बढ्दैछन् भन्ने कुराको आभास मैले पाएको छु। यहाँहरू सबैलाई केही कुरा हाम्रा सुनिदिनु भयो, धैर्यतापूर्वक केहीहरू राखिदिनु भयो र यहाँको यो कुराहरूलाई एउटा आम रूपमा दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याउने जुन तपाईँहरूले एउटा माध्यम मार्फत ठुलो एउटा अहम भूमिका तपाईँले प्रदान गर्नुभएको छ, यसका लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि आभार व्यक्त गर्दै र आयोजकलाई पनि धन्यवाद दिँदै अहिले म यही राख्न चाहन्छु।
जस्तो नि एउटा मेरो प्रश्न, यो पछिल्लो समय खास गरी चितवनबाट पोखरा लैजाने क्रममा चाहिँ प्रहरीले जसरी 11 बजे राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगो, त्यो विषयमा चाहिँ अहिले मानव अधिकारको चाहिँ हनन भएको भनेर आवाज उठ्दै गर्दाखेरि तपाईँ पूर्व प्रहरी प्रमुख भएको हिसाबले यो प्रहरीको कार्यलाई कसरी हेर्नु भएको छ कि वास्तवमै प्रहरीले त्यसरी लैजान मिल्छ एउटा हिरासतमा भएको व्यक्तिलाई?
केही छन् भने भन्नु। तपाईँले सही क्वेसन गर्नुभयो, रिलेभेन्ट पनि छ। मैले पहिला शाही सत्ताको बेलामा पनि म प्रहरीमै थिएँ। मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिइनँ। गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्, किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँहरूले बयान दिइसकेपछि त्यहाँ केही आफन्तहरूलाई भेटिसकेपछि अनि त्यहाँबाट पोखरा लगिएको, तपाईँले 11 भन्नुभयो, मैले त्यो हेर्दा 12 जस्तो लाग्छ, त्यो 12 बजे जे होस् त्यसमा त्यति बजे चाहिँ उहाँलाई लगेको भन्ने आयो। अब यो गर्ने क्रममा तपाईँ भए के हुन्थ्यो भने भए चाहिँ अलि राम्रो हुन्थ्यो। अब अर्का अरूले अहिले गरेको पुलिसको जिम्मा म लिन सक्दिनँ, तर म भएको भए के हुन्छ नि, मैले अलिक बिहान लाने, अब स्पष्ट कुरा त राति राति उडाएर हो बरु होइन, बरु बुझेँ, बरु अब यो कुरालाई सकिहाल्छु तपाईँले।
के हुन्थ्यो त तपाईँ भएको भए? यो खास गरी प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छ नि।
जस्तो त्यतिखेर के भन्दा बिहानै लिएर जाने। अब हो कहिले कहिले के हो फेरि यसमा के भने तपाईँले डिप्लोमेटिक ऊ दिनुभयो आन्सर भन्नु होला, तर कहिले अवस्था के भने धेरै ज्यान जोखिममा पर्ने अवस्था आयो भने कमसेकम एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नछुटी गएको छ, भोलि ठुलो चाहिँ नि एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गऱ्यो उनीहरूले त्यो दिनमा सायद त्यसलाई चाहिँ आकलन गऱ्यो होला नि। तर म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रु ग्यास हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान मेरो चाहिँ
यो प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेपको विषयमा चाहिँ के छ?
केमा
प्रहरी प्रशासनमा खास गरी राजनीतिक हस्तक्षेप के, जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको काहीँ कतै केही पनि छैन भन्ने, अब पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भयो थिइनँ बनाएर राख्ने भनेको भएन, बुझ्नु भएन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भए नि लौ होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ? प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्। त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ लिनु पर्यो।
प्रचण्डले त अहिले पनि छैन भन्दै हुनुहुन्छ।
मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्, कुरा त्यही होइन।
मेरो एउटा प्रश्न छ सर, जस्तो प्रहरीको सिपाही पोजिसनमा हुनुभएको कतिपय व्यक्तित्वहरू जस्तो यहाँ चाहिँ पैसाको कमीको कारणले पनि होला सायद होइन, यो अघि हजुरले भन्नुभयो नि खाडीमुलुकहरूमा चाहिँ जाने गर्नुहुन्छ भनेर, त्यस्तै
हजुर,